भन्छ बजार।
बजार हिँडेको मान्छे।
मकै त स्याहार चिकिने।
मकैको त माल नै हो क्या होला।
चेचे माला। चेचे माला अब। बियर चाहिँ मारेको
मान्छे।
दिनाङ चारको। अनि लिलो भइगएको जाने गेपाङ अनि दिएको के
हो।
खानाले कि।
अँ।
Bye bye.
हजुर, बजारमा बस्नु भयो नि त। बजारमा बस्नु। खरबुजा आएर फर्किनु हो। खरबुजा होइन नि, कागतीले।
मुन्टा छ, मुन्टा साग, सिम साग छ। बन्द साग चाहिँ कसो? मुन्टा मुन्टा कति मुठा छ? उता किन्ने उस्तो लान्छु नि। कहाँ छ साग? साग पनि दिनु न त मिलाएर ल। यहाँ मुन्टी चाहिँ के हो?
आलु।
आलु पनि दिनु। कसरी आलु? अस्तिकै जस्तो छ?
आलु।
अँ, अस्तिकै जस्तो?
ए 20 रुपियाँ।
नभए जाउँ न त तलै बोकेर सबै थोक राखिदिन्छु दोकानमा। अस्ति जानुभयो हुन्छ।
हुन्छ, यहाँ अरू थोक पनि
कति के के छ?
आलु छ अनि
मुन्टा, साग, आलु।
अनि त्यति सबै राखिदिन्छु नि त।
यहीँबाट लानु।
अनि यहीँबाट राखेर अनि म चाहिँ मैले केमा बोकेर लानु त हो?
टेम्पोमा हालेर कुदाउने।
साग
3।
यस्तो मुन्टा छ परतिर, मैले 15 मुठा जति किनिसकेँ।
लगी पो हाल्नुभयो।
कसरी? कति मुठा? भनौँ न 2 मुठा, 3 मुठा, 4 मुठा, 5 मुठा, 6 मुठा
2, 3, 4, 5, 6। यहाँ पनि छ त।
छ। यसले साग
साग।
होइन,
राम्रो छैन हेर्नु, लाई नै लाई छ।
एउटा लानु।
6 मुठा साग। साग अलि मिलाएर दिनु ल। 3 मुठा लिइहालेछन्। साग राम्रो रे। तपाईँहरूकोतिर त असिना आयो कि के हो?
अँ, पानीले कुटुनी अलिअलि।
हाम्रोतिर त आएन त असिना त है।
ल थोप्लो आयो, आयो एउटा।
आयो?
आयो।
हाम्रोतिर त मकै नै नभिजेर पुरै भइराखेको छ, बटारिराखेको छ सबै।
ए, पानी नै नपरेको हाम्रोमा।
पानी साफ पऱ्यो हाल्नु।
यस्तो त छ साग, हेर्नु साग त राम्रो रहेनछ।
त्यस्तै हो।
कसरी दिने त यो? मिलाएर दिनु त अलिकति लग।
कति लाने, कति लाने? सबै लाने,
होइन, अब छानेर अलिकति लगिदिन्छु बेस।
सबै लाने, मिलाइदिन्छु।
होइन, यो चाहिँ राम्रै रहन्छ साग।
यहाँदेखि के राम्रो, अस्ति पानी आएर कस्तो भयो।
एउटा दुईवटा तिनवटा हेर्नु ल, मैले त राखेर बेच्नुपर्छ तल, तपाईँलाई थाहा छँदैछ त, मेरो दोकान देख्नु भएकै छ होइन?
ए पानी नआएर काटाकुटी नगर्नु ल। लिनु है लिनु। 25 रुपियाँ, 25।
होइन होला 25 त।
त्यत्रै दिनु।
यतिखेरको साग के गर्नु हो? चार मुठा
25 नभन्नु
उता नि छ र त साग त। चार मुठा,
तर फुलेको रहेछ नि त है।
पाँच मुठा यति नै लान्छु हौ म। आलु चाहिँ दिनु, कसरी दिनु?
मुन्टा पनि हुन्छ त। ए यस्तो त
यो 20 रुपियाँ ल, पाँचवटा मात्रै
छैन क्या।
आलु त कता
कत्रो छ त? हेरौँ, अँ पर 40-45 देखियो।
लाने हो, लाने हो भने ल
कसरी हो साग यो?
ल ल, म हेर्छु कस्तिकै,
ल 25 रुपियाँ मुठा हो, त्यहाँबाट हेरेँ।
हजुर कति?
म हेरिहाल्छु।
25ले
बेच्नु
लाने है, लानु। ए
पख्नु ल,
कहाँ हाले?
यहाँ हेर्नु।
अलिक सानो भयो।
50। अब म 30 रुपियाँ दिन्छु ल। भयो नि।
आज टिपेकै लाने म पनि दुई मुठा लाने।
चम्चा रहेछ दिदी। सक्यो तिमीले? सक्यो। उता लियो। आलु ल्याएको थिएँ कि थोरै दियो 45।
इनफ भइहाल्छ।
45 रुपियाँ मैले मागेको नि, अघि त दुई तिनटै मागेको र दिनु नै भएन।
म त भर्खर आएँ होस् भन्यो भने।
नानी के ल्याएको?
लसुन ल्याएको। ए
लसुन पनि के साह्रो महँगो है?
के छ हौ?
200।
लसुन त जहिले महँगै त।
यसरी साग आफूले
कतिले?
मिठो छ मिठो छ।
200, 180।
उसले चाहिँ भेट्यो त। म त हिँड्नु नसकेर बिस्तारै आएको अरे।
मालिक सागको त
यो बोरा के हो? आज बोक्नु सक्नुहुन्छ।
मलाई नै चाहिन्छ दोकानमा। मैले उहाँलाई दिइरहेको छु त 280 रुपियाँ।
2, 3, 4, 5। दोकान गएको त देउतै मिल्यो।
मिल्छ कहिले काहीँ।
3, 4, 5। अन्त यहाँ मलाई त 50 रुपियाँ दिनुहुन्छ, फिर्ता भइगयो।
यसले दिएन मार हामी मान्ने ल्याएर।
त्यहाँ पैसा लिएर आइज न, सुनिस्? ओइ त्यहाँ पैसा लिएर आइज, उसमा आइज न रेखा भाटामा।
होइन, निकाल्नु पर्यो सोच।
मरिगएको पो रहेछ त।
अलिकता मर्छ नि घरिघरि।
मिलाएर दिनु नि ल्याउनु।
अनि मैले दिएँ त 40 रुपियाँ, 45 रुपियाँ चाहिँ खै।
45 त माल पनि यत्रो यत्रो, हामीले पनि लिएको 45।
त्यसो भने नलाने ए यहाँदेखि के खोज्नु हुने तपाईँले भन्नु त?
नलानु। 45।
अलिअलि काटेको चाहिँ छ है, काटेको।
अब सानो अलिअलि मिसेको रहेछ कि नभए त मैले सबै दिएको।
त्यसो भने ल।
यहाँ हेर त, यो कति मुठा छ, म पुर्याएर आउँछु। 3 मुठा, 4 मुठा, 5 मुठा, 6 मुठा।
हिँड न एकछिन, के बित्थामा सँगै जानु। लु आऊ।
त्यो अस्ति खोजेलाई त नभेटाएको के भएको?
कसले ल्यायो अरे?
नानाले त्यसले नि सरी होला तामाङको होइन 10को 20को त एउटा।
25 रुपियाँ मिलाएर एक डोको ल्याएको थिएँ, यति त छ नि।
देख्दैछु आएको पनि।
होइन त,
त्यो सरकारले छ।
प्याज छ, लड्नु छ, 50को पनि छ, पालुङो छ एक मुठो।
ती त अनि यसलाई 10 है, म हामीलाई 15 रुपियाँ पैसा दिनु।
यो बेलायो अनि पखालो अनि मजाले आलुमा।
हो नानी।
हजुर।
अनि किन भन्थे?
280 सम्म आउँछ।
त्यसलाई सोध्नु।
30 रुपियाँ पावा।
सबै पाकिने। फोटो खोज्दैन। फोटो ऊ।
दिँदिनँ हौ म त।
40 रुपियाँ।
तपाईँको भाइ होला। 50, यता छ 40को, 35को, यता छ 40, 35।
के भन्छ? मिना देउताको पर्या छ।
यो चाहिँ कसरी हो?
तपाईँको
एक पार्टीलाई 600 रुपियाँ लाउनुपर्छ अनि तपाईँको कम्मरमा हामीलाई नमार्नु। लाना पार्टीमा कहिले नठग्नु अरे, साथ जाँदैन अरे।
10 रुपियाँ दिनु।
10 रुपियाँ छैन, के दिनु मैले?
10 रुपियाँको उयो दिनु, छेपी नै दिनु।
त्यति दिनु?
त्यति त कहाँ हुन्छ?
अब्बै भाइ त कस्ता रहेछन् हौ है। गाडी भाइ रहेछ।
आधी दर्जन मात्रै।
के खानु आधी दर्जन? एक दर्जन छोरा यसरी आउँछ।
खै निस्किँदैन त तपाईँको।
धेरै भयो त्यो गर्नु। त्यो त्यहाँ निस्किनु, त्यहाँ निस्किन आँटेको छ।
यो ठुलो भयो भने त तपाईँलाई मैले भनेको
हुन्छ ठुलो।
पुरा पुरा लाग्यो, हेर्छु नि हेर्छु नि यता।
चुरा लाएको, पोते लाएको।
एक दर्जन लाउनु ल। अँ ल नि। यो पनि लगेर घरमा लगेर फोहोर राख्नुपर्छ ल।
चुरा लाग्यो हेरेको।
एक केजी पुग्दैन नि। कसरी हो यो? कहाँ हुनुहुन्छ? यहाँको आन्टी हुनुहुन्छ? आलु कसरी दिनुभएको भाउजू? आलु कसरी दिनु? 50 रुपियाँ अरे हौ बहिनी।
केजीको कसरी भन्नु गरे?
के 220 लाएर त्यही
त्यस्तो भरे मान्छेको
यहाँ आउँछ है त, के के नभन्नु। 220 र 120।
अनि भरे
हुँदैन त होला।
सबैतिर बढिहाल्छ।
यो अर्को खालको नकटोमै पाक्दैन, यो चाहिँ पाक्छ।
यो पनि पाक्दैन।
पाक्छ यो चाहिँ।
कुन पाक्दैन?
अब मैले पकाइ खाइ गरेर मात्रै ल्याएको, म त्यसरी नपाक्ने।
नकटो पाक्दैन क्या, नकटो। पिनेपछि पाक्छ।
पिन्दा चाहिँ पाक्छ क्या, पिन्दा।
दाना चाहिँ पाक्दैन।
कसरी माना?
70।
100?
70।
ए 70।
बिट नदेखाइ माथि माथि काट्नु भन्दैछु, बिट काट।
हो नि।
कति? 2 केजी?
अहिले बुढीलाई खोजेको खोजेकै।
हिजो आएको दिउँसो कि अनि दुईजना कुदेको यत्रो प्लास्टिक त्यहाँ गर्छ यस्तो मलाई पोल्को लगेर भने।
म त फिर्ता लिएर आउँछु मैले।
के गर्नु मैले?
थोरै थोरै 5-10 रुपियाँको खोर्सानी लानु पऱ्यो।
निशा, यो 30 रुपियाँ देऊ। 30 20 50।
9 केजी भयो
हेलो हजुर, लोकल त यहाँ आज जोख्न ल्याएको।
10 केजी भयो कि त हिसाब? 1 केजी थप्ने।
नथप्ने अब किन थप्ने?
हजुर, त्यो त मेरो साग हेर्दै थियो त।
साउले हेर्दैछ।
सोध्दै छन् है, आलु पर्छ है।
नेपालमा यस्तै छ, अब के गर्नु? अब आउँछ यहाँ फोटो हाम्रो भोलि। लानुहोस् है चेलीबेटी, लानुहोस्।
पानी आउन आँट्यो ला।
दुखेको छ, हात दुखेको छ, घाँटी दुखेको छ, हात गोडामा भर्खर खाएको छ, आउनुहोस् र तपाईँ विश्वासका साथ यो तेल किनेर लैजान सक्नुहुनेछ। तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4-5 दिनसम्म मालिस गर्नुहोस्। तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ। आउनुहोस्।
यो के हो? सालको पात होइन? सालको पात। बाटोमा चाहिँ 100 ए।
विश्वासका साथ यो तेल किनेर लैजान सक्नुहुनेछ। तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4-5 दिनसम्म मालिस गर्नुहोस्। तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ। आउनुहोस्। गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ यसले निको हुन्छ। हड्डीमा लागेको चोट, शरीरको जतासुकै दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्। तपाईँलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ।
उहाँलाई भन्नु नि त एकचोटि। ल है छिटो गर गर गर। उहाँ त कामना बोलाउनु थियो। यो हो।
पानी परायो सानो।